जलस्रोतको दोस्रो धनी देश नेपाल हामीले बच्चैदेखि सुन्दै आइरहेको र यस्तै गरी किताबमा पनि पढेको कि नेपालसित बहुत धेरै पानी छ त धेरै मान्छेहरूले यो नबुझेको अथवा उहाँहरू चाहिँ झुक्किनु भएको छ। जलस्रोतको दोस्रो धनी देश नेपाल भन्दा यसले के कुरालाई देखाउँछ त, आउनुहोस् जानौँ। नेपालमा पानीका स्रोतहरू भन्नाले नदीनालाहरू हुन्। नेपालको सबै पानी नदीनालाहरूदेखि नै आउने हो र जुन नदीनालाहरू छन् यिनीहरू हिमालदेखि सुरु हुन्छन्। हिमालमा भएको जुन हिउँ छ यो बिस्तारै पग्लिँदै जाँदा यसले विभिन्न नदीहरू बनाउने गर्छ र नेपालका जुन प्रमुख ठुला ठुला नदीहरू छन् यिनीहरू सबै हिमालदेखि नै आएका हुन्। यस्तै गरेर जुन ग्लेसियरहरू छन्, जहाँ चाहिँ हिउँ नदी अथवा चाहिँ हिमतालहरू छन्, यसबाट पनि विभिन्न नदीहरू बन्ने गर्छन्। यस्तै गरेर वन जङ्गलहरूले पनि बहुत धेरै पानी दिने गर्छन्। रुख बिरुवाहरूले जमिन मुनि भएको पानीलाई बाहिर निकालिदिने गर्छन् र नेपालको थुप्रै जुन पहाडी क्षेत्रमा भएका खोला नालाहरू छन् यिनीहरू जङ्गलदेखि नै आउने हो। यसरी जुन पानीका स्रोतहरू छन्, खोला नालाहरू, यिनीहरू चाहिँ जङ्गलदेखि, ग्लेसियरदेखि, यस्तै गरी हिमालयदेखि आउने हो। र जुन पानीको स्रोतहरूको हामीले कुरा गरेका छौँ यसमा यही पानीको स्रोतहरूको सङ्ख्यालाई नै देखाउन खोजिएको छ। यसरी जुन जलका स्रोतहरू छन्, खोला नदीनालाहरू, नेपालमा टोटल 6000वटा नदीनालाहरू रहेका छन्। जुन हाम्रो क्षेत्रफल छ, टोटल क्षेत्रफल, यसको हिसाबले जुन 6000 नदीनाला यिनीहरू चाहिँ बहुत धेरै हुन् हामीले यदि अरू देशसित तुलना गऱ्यौँ भने। र जुन नेपाल जलस्रोतको दोस्रो धनी देश भनेको नेपालमा जति पनि नदीनालाहरू छन् यिनीहरूको जुन सङ्ख्या छ हाम्रो टोटल क्षेत्रफलको हिसाबले एभरेजमा धेरै छ भन्न खोजिएको हो। जस्तै नेपालभन्दा इन्डिया 22 गुणा ठुलो छ, तर इन्डियामा चाहिँ 22 गुणा धेरै पानीको स्रोतहरू छैनन् भने। यस्तै गरेर चीन लगभग 65 गुणा ठुलो छ नेपालभन्दा, तर चीनमा चाहिँ 65 गुणा धेरै पानीको स्रोतहरू छैनन्। यसरी जुन यो पोइन्ट छ यसले नेपालको टोटल क्षेत्रफलमा बहुत धेरै पानीको स्रोतहरू, नदीनालाहरू छन् भनेर देखाइएको हो। र विश्वको अन्य देशसित हामीले तुलना गरिन्छ भने ब्राजिल पछि छोडेर सबभन्दा धेरै नदीनालाहरू सानो क्षेत्रमा अथवा चाहिँ एभरेजमा धेरै नदीनालाहरू भएको देश चाहिँ नेपाल हो। यस्तै गरेर थुप्रैलाई लागे जस्तै नेपालमा चाहिँ बहुत धेरै पानी भएको होइन। यदि पानीको टोटल मात्राको हिसाबले यदि हामीले चाहिँ अरू देशसित तुलना गरिन्छ भने नेपाल चाहिँ टप 20 अथवा टप 30मा पनि पर्दैन। नेपालमा भन्दा इन्डियामा धेरै पानी छ, चीनमा धेरै पानी छ, रुसमा त बहुत धेरै पानी छ। नेपालमा जुन पानीको स्रोतहरूको सङ्ख्या धेरै भएको हो, टोटल पानीको मात्रा धेरै भएको होइन। जस्तै यहाँबाट एउटा तिब्बतबाट एउटा ब्रह्मपुत्र नदी बग्छ, यो चाहिँ पछि गएर इन्डिया हुँदै यो चाहिँ बङ्गलादेशबाट बङ्गालको खाडीमा झर्ने गर्छ। यदि हामीले वर्षभरिको पानीको एभरेजलाई हेऱ्यौँ भने नेपालमा भएका सबै नदी नालाहरूमा भएका टोटल पानीभन्दा ब्रह्मपुत्र नदीमा धेरै पानी हुने गर्छ। यसरी पानीको मात्रा चाहिँ सेकेन्ड हाइएस्ट भएको होइन, पानीको जुन स्रोतहरूको सङ्ख्या छ यो चाहिँ धेरै भएको क्षेत्रफललाई आधार मान्दा अथवा चाहिँ एभरेजमा हेर्दा। यस्तै गरेर जुन हाइड्रो पावरको सम्भावना छ यो नेपालमा बहुत धेरै छ। नेपालभरिमा लगभग 83,000 मेगावाट हाइड्रो पावरको सम्भावना छ, जुन चाहिँ हाम्रो टोटल क्षेत्रफलको हिसाबले बहुत धेरै हो। लगभग 2 स्क्वायर किलोमिटरमा हामीले 1 मेगावाट बिजुली निकाल्न सकिन्छ, जुन चाहिँ विश्वको एकदम अगाडि अथवा चाहिँ टपमै पर्ने गर्छ। यसरी हाइड्रो पावरको क्षमता चाहिँ नेपालमा बढी भएको हो। यसको कारण चाहिँ हिमाल र तराई बिचको जुन उचाइमा फरक छ यो बहुत धेरै छ र पानी चाहिँ बहुत माथिदेखि तल झर्ने भएको भएर हामीले चाहिँ थोरै एरियामा पनि बहुत धेरै हाइड्रो पावरबाट बिजुली बनाउन सकिन्छ। यसरी सामान्य नेपाल जलस्रोतको दोस्रो धनी देश भनेको नेपालमा चाहिँ जुन जलको स्रोतहरू छन्, खोला नालाहरू छन्, यिनीहरूको सङ्ख्या एभरेजमा चाहिँ जमिनको हिसाबले बहुत धेरै छ भनिएको हो। पानीको टोटल मात्रा धेरै भएको होइन। यस्तै गरेर जुन हाइड्रो पावरको जुन सम्भावना छ यो पनि पर स्क्वायर किलोमिटरको हिसाबले धेरै भएको हो। टोटल हाइड्रो पावर चाहिँ इन्डियामा अथवा चाहिँ अरू देशमा पनि नेपालमा धेरै निकाल्न सकिन्छ। यो चाहिँ क्षेत्रफललाई आधार मानेर हो, एभरेजको कुरा भयो, यति कुरा हो। जस्तै ब्राजिल र नेपाललाई हामीले तुलना गऱ्यौँ भने ब्राजिल बहुत ठुलो छ। ब्राजिलको जुन उत्तरतर्फको एउटा ठुलो भाग छ यसमा एमाजोन जङ्गलहरू छन् र एमाजोन जङ्गलमा बहुत धेरै नदीनालाहरू छन्, यसमा बहुत धेरै सानो सानो नदीनालाहरू छन्। र यसरी टोटल ब्राजिलको जुन क्षेत्रफल छ यसमा जुन पानीको स्रोतहरूको सङ्ख्या बहुत धेरै छ नेपालमा भन्दा। नेपालमा 6000 नदीनालाहरू छन् भने ब्राजिल नेपालभन्दा 58 गुणा ठुलो छ लगभग, तर ब्राजिलमा पानीका स्रोतहरूको सङ्ख्या 58 गुणा भन्दा पनि धेरै छ। त्यही भएर ब्राजिल चाहिँ सबभन्दा बढी पानीको स्रोत भएको देश भयो र दोस्रोमा चाहिँ नेपाल भयो। यहाँ चाहिँ हाम्रो एभरेजको जति जमिन एरियालाई हेर्नु पर्यो, टोटल नेपाल र ब्राजिलको त कम्पेयर भएन। यदि नेपाल जत्रो एरिया हामीले चाहिँ ब्राजिलमा कतै हामीले राखिन्छ भने त्यो एरियामा पनि नेपालमा भन्दा धेरै पानीको स्रोतहरू छन्। यसरी यो चाहिँ एउटा एभरेज कुरा भयो।
यसरी लास्टमा नेपाल जलस्रोतको दोस्रो धनी देश भन्दा नेपालमा चाहिँ जति क्षेत्रफल छ यसमा चाहिँ बहुत धेरै नदी नालाहरू छन् जुन चाहिँ अरू देशको तुलनामा धेरै छन् भन्न खोजिएको हो। पानीको मात्रा पनि धेरै होइन र हाइड्रो पावरको टोटल क्यापासिटी पनि धेरै होइन। पानीको स्रोतको सङ्ख्याहरू चाहिँ धेरै भएको हो एभरेजमा, त्यति कुरा हो। And thank you so much for watching this video.